कसै कसैले भने जस्तो बुढेसकालमा पनि के गीत गाएको होला भनेर भन्छन् रे भनेर भन्ने कुरा पनि सुन्यो।
भनेको कुरा नि सुन्नुभयो?
सुन्यो। तर मैले एउटा मेरो मन भुलाउनको लागि गीत गाएको कि अब मनको वेदना पोख्नलाई।
मनको वेदना पोख्नको निमित्त गाउनुभयो।
अब मेरो अब छोरा मऱ्यो त्यति बेला, छोरा 40 वर्षको उमेरमा छोरा मऱ्यो, विदेशमै मऱ्यो। अब मैले छोराको मुख देख्न पाइनँ। 14 वर्षसम्म मेरो छोरा विदेशमै, 14 वर्षसम्म त्यो फोनमा बोल्यो, उसको बोली मैले सुन्ने, मेरो बोली उसले सुन्ने गर्यो, मुख देखाएको भएन।
भए पनि हजुरको यो पीडा, छोरा त्यसरी बितेको, अनि अहिले अब श्रीमान पनि बित्नुभयो। आमा अहिले यतिखेर लगभग भनौँ न अब पारिवारिक हिसाबले एक्लो हुनुहुन्छ होइन त आमा?
हजुर।
अहिले छोरीसँग बसिराख्नु भएको छ।
हजुर।
एउटा दुःखको जिन्दगी छ, गीत गाउनुभयो होइन, मन भुलाउनलाई मनको पीडा वेदना पोख्नुभयो।
हजुर।
के छ आमा, अब यहाँसम्म त तपाईँले सुख दुःखले बाँच्नु भएको छ होइन, बस्नु भएको छ, कस्तो छ अहिले हालको चाहिँ तपाईँको अवस्था?
हजुर। अहिले
तपाईँलाई कतिको दुःख पीडा के छ त?
मन मेरो उड्यो त, मन मेरो उड्यो त, मन बुझानी देउराली चुर त आदि खोलिँदै, आदि खोलिँदै रुमाल लैजाऊ है सम्झना।
हजुर हजुर आमा, अलिकति गीत सङ्गीतको कुरा जोड्नु भएको छ तपाईँले, त्यो विषयमा म अहिले प्रवेश गर्छु।
हजुर।
हजुरले भन्नुभयो नि मैले दुःख पाएँ, मैले परिवार पनि यसरी गुमाउनु पर्यो, छोरा यस्तो भयो। कति सालमा बिहा गर्नुभएको थियो हजुरले, कति सालतिर?
मैले बिहा गरेको त कति 28 अब 26 सालमा मैले बिहा गरेको त।
26 सालमा बिहा गर्नुभयो होइन?
हजुर हजुर
अनि श्रीमानको घर पनि उतै म्याग्दीमा?
हजुर, म्याग्दी नै हो।
अनि श्रीमानजी त्यतिखेर के?
ए तारा तारा भया पनि आया।
नमस्कार आदरणीय दर्शकबिनहरू, मामाज अनलाइन टिभीको पर्दामा यो एउटा नयाँ भिडियो, नयाँ एउटा इन्टरभ्यू, नयाँ म आमासँग कुरा गर्दैछु र आमासँग आज म आमाको यो जीवनकालभरिको अनुभवहरू आमासँग सोध्नेछु। आमा कति वर्षको हुनुभयो? हामीसँग हुनुहुन्छ पाको एकजना आमा, बुढी आमा, उहाँलाई म स्वागत गर्न चाहन्छु मामाज अनलाइन टिभीमा। आमा स्वागत छ।
स्वागत छ बाबु, नमस्ते।
अनि आमाको घर कहाँ रे?
मेरो घर म्याग्दी हो।
म्याग्दी है।
हजुर।
अहिले काठमाडौँ हुनुहुन्छ नि आमा, कति सालमा काठमाडौँ छिर्नुभयो भन्नुहोस् त?
म 60 सालमा छिरेको हो।
60 सालमा छिर्नुभयो।
हजुर।
म्याग्दी घर।
हजुर।
बाल्यकालदेखि वयस्क हुने बेलासम्म त्यहीँ बिताउनु भयो नि त?
हजुर, त्यही बिताइयो।
अहिले कति वर्षको हुनुभयो आमा तपाईँ?
म 70 वर्ष।
70 वर्ष हुनुभयो।
हजुर।
अनि के छ त आमा, 70 वर्षको यो जीवनमा आमाले के के गर्नुभयो होइन? अलिकति हजुरको पृष्ठभूमिहरू सोध्छु म, त्यसको बारेमा कुरा गर्छु आज होइन?
हजुर।
बाल्यकाल म्याग्दीमै बित्यो होइन त?
हजुर, म्याग्दीमै बित्यो मेरो, म्याग्दीमै बित्यो। अब के गर्ने, दुःख पनि है म्याग्दीमै गरेर, सुख पनि है म्याग्दीमै गरेर। अहिले यो बेलामा झन् यहाँ आएर झन् अनि भातीको पिर पर्यो, पिर भोगेर बस्नु परेको छ। के गर्ने अब, यस्तै जीवन जिन्दगी भन्ने यस्तै हुने रहेछ। यस्तै कस्तो कुन बेला कस्तो हुन्छ र कुन बेला कति बेला के हुन्छ भन्ने थाहा नहुने रहेछ मान्छेलाई। त्यस
त्यो त यस्तो हो नि त आमा, जिन्दगीमा दुःख सुख त एउटा होइन एकअर्काको परिपूरक नै हो, तर कतिलाई चाहिँ हुन्छ नि एउटा हरेक कुराको दुःखहरू हुन्छ, त्यो भोग्न गाह्रो, कठिनाइको दुःख, दुःख सुख त सबैलाई पर्छ नै।
हजुर हजुर।
आमाले चाहिँ भनिहाल्नुभयो सुरुवातमै मैले धेरै दुःख पाएँ भनेर, कस्तो खालको दुःख भोग्नुभयो आमा तपाईँले? एउटा हाम्रो दर्शकहरूले तपाईँको बारेमा बुझुन् होइन, दुःख सबैलाई पर्छ, तर कस्तो खालको दुःखको एउटा तपाईँको भित्रको पीडा कहानी के छ त त्यस्तो भनिदिनुहोस् त।
हजुर। त्यस्तो कहानीहरू मेरो अब भन्ने अब के गर्ने, अब दुःख त मैले सानैदेखि माइत घरबाटै मैले दुःख भोगेर आएको हो। के गर्ने, कर्म गर्ने राम्रो भएन। कर्म घर गरेर एउटा छोरा एउटा छोरी भएको थियो।
अब छोरा पनि बित्यो। अन्त छोरा बितेको नि अहिले 8 वर्ष पुगेर 9मा लाग्यो, बुढा बित्यो। अन्त त्यही भएर म साह्रै झेतीपुत्ती मनमा एकदम मनले थाम्न नसक्ने, मन सम्हाल्न नसक्ने भएर नि त म यसो गरेर अहिले गरेर त यसो मन भुलाएर हिँड्ने भने त म त्यसै गरेर गिर्काएर दोहोरे सास नगरेर गिर्काने, साथीहरूले दोहोरे सास लाने, दोहोरे सास नगरेर गिर्काने गर्दा गर्दै एउटा त्यही आएको तनहुँको बिरै बाबुले मलाई उसले सोध्यो, घर कहाँ हो आमा भन्यो। म म्याग्दी हो भने। त्यहाँ त तपाईँले केही गीतहरू रेकर्ड गर्नु भएको छ भएको छैन भन्थ्यो। मैले केही पनि गरेको छुइनँ भने। त्यहाँ त पछि फोन नम्बर मागेर फोन नम्बर दिएँ। त्यहाँबाट फोन गर्दै गर्दै म नि आयो। अन्त के अरे अन्त गीत रेकर्ड गर्नु पऱ्यो आमाको भनेर गरेको। अन्त मैले अब के गर्ने, मेरो म जन्मेको ठाउँ, म हुर्किएको ठाउँको नाम मुरी भन्ने गाउँ हो।
हजुर हजुर, आमा अलिकति गीत सङ्गीतको कुरा जोड्नु भएको छ तपाईँले, त्यो विषयमा म अहिले प्रवेश गर्छु।
हजुर।
हजुरले भन्नुभयो नि मैले दुःख पाएँ, मैले परिवार पनि यसरी गुमाउनु पर्यो, छोरा यस्तो भयो। कति सालमा बिहा गर्नुभएको थियो हजुरले, कति सालतिर?
मैले बिहा गरेको त कति 28, अब 26 सालमा मैले बिहा गरेको त।
26 सालमा बिहा गर्नुभयो होइन?
हजुर हजुर
अनि श्रीमानको घर पनि उतै म्याग्दीमा?
हजुर, म्याग्दी नै हो।
अनि श्रीमानजी त्यतिखेर के गर्नुहुन्थ्यो? उहाँ कति सालमा बित्नु भएको, उहाँ नि बित्नु भएको भनेर भनिहाल्नुभयो होइन? अब हामीले अलिकति कुरा कोट्यौँ त्यो प्रति पनि होइन, अलिकति तपाईँको दुःखको कहानी यही नै रहेछ होइन?
हजुर हजुर हजुर।
अनि श्रीमान बित्नु भएको कति साल भयो?
श्रीमान बितेको त 3 साल हुन लाग्यो।
3 साल हुन लाग्यो।
हजुर।
भनेपछि हजुरको छोरा पनि बितेको।
छोरा बितेको त, छोरा त 40 सालको, 40 वर्षको उमेरमा बित्यो, 68 सालमा बितेको हो।
कति सालको हुनुहुन्थ्यो उहाँ? 40 साल। 68 सालमा 40 वर्षको हुनुहुन्थ्यो, छोरा बित्नुभयो।
हजुर।
छोरीहरू हुन्न?
छोरी एउटा छ, एउटा छोरी छ।
छोरी एउटा हुनुहुन्छ।
अहिले त्यही छोरीको साथमै, छोरी ज्वाइँको साथमै बसेको छु।
छोरी चाहिँ काठमाडौँ हुनुहुन्छ?
अब हजुर, यहीँ काठमाडौँ आउनु भएको छ पोहोर यही असारको 24 गते 1 वर्ष हुन्छ उनीहरू आएको। अन्त अब त्यही।
भनेपछि आमालाई अब आमाको एउटा भनौँ न नराम्रै एउटा घटना भएछ होइन, यो उमेरमा यो बेलामा छोरीसँग बस्नु परेको छ।
हजुर
हुन त छोराछोरी एउटै हुन् होइन, सन्तान दुवै उस्तै हुन्।
अन्त हजुर हजुर
अहिले भनेपछि छोरी कहाँ हुनुहुन्छ?
हजुर छोरीकामा।
अनि आमाले सुन्नुहोस् न, अघि कुरा गरिहाल्नुभयो, कुरा खोतल्नुभयो, एउटा गीत गरेँ मैले।
हजुर हजुर
आमाको गीत पनि 70 वर्षको उमेरमा धनकुमारी गौचनले चाहिँ गीत गाउनुभयो भनेर एउटा गीत मैले देखेको थिएँ। त्यो गीत चाहिँ हाम्रो बिरै सरले हजुरलाई गाउनको निम्ति अफर गर्नुभएको है।
हजुर हजुर त्यही।
त्यो गीतको विषयबाट अलिकति सुरुवात गर्छु नि त आमा हजुरको है।
हजुर।
कहिले निकाल्नु भएको त्यो गीत, कति भयो?
यो गीत निकालेको भयो अब पुस महिनामा निकालेको मैले गीत।
पुसमा निकाल्नु भयो।
हजुर, पुस।
गीतको त्यो बोल चाहिँ के थियो, मैले पनि अलिकति बोलेँ।
ए, मेरो गीत त्यही अब घर त मुरी गाउँ छेउ छेउमा बसेर चोखो माया लाउ भन्ने गीत गिर्काएको कि।
ओहो, यही गीत चाहिँ जुन अस्ति पुसमा निकाल्नु भएको होइन बिरै सरसँग?
अब मेरो। हजुर हजुर हजुर। अब मेरो माइत देश मुरी गाउँ भएको रे, हुँ जन्मे हुँ हुर्के। अब मेरो कर्म घर जहाँ जहाँ भए पनि मेरो माइत देशको सम्झना गरौँ एउटा मर्ने बेलामा भनेर त मैले यस्तो गरेको कि।
हजुर
अन्त
होइन, आमाको स्वर साह्रै मिठो रहेछ। त्यो मात्रै गीत गाउनुभयो कि त्योभन्दा अगाडि पनि गीत गाउनुभएको थियो त?
त्यो अगाडि म त गीत त धेरै गिर्काएको, धेरै कति गिर्काइयो कति गिर्काइयो, त्यस्ता गीतहरू मैले गिर्काएर धन सम्पत्ति जोड्ने भए, गिर्काएर सम्पत्तिहरू जोड्ने गर्ने भए त मैले कति उ गर्ने थियो। पहिलाको आजभोलिको जस्तै जमाना ऊ बेला थिएन। कलाकारहरू त्यस्तो गरेर मान्छे कहाँ कहाँ पुगेका छन्, के के गरेका छन्। म त अब त्यति बेला उही गाउँघर नै गिर्काने, उही गाउँघर नै यस्तो रोदी बस्ने, गिर्काने गर्ने, तीर्थ बिर्थ यसो चाडबाडमा यस्तो मेलापाता जाने, गिर्काने, त्यस्तै गर्दै बस्दै गरेको अरे।
भनेपछि आमाले गाउँघरतिर म्याग्दी बसुन्जेल चाहिँ गीतहरू गाउनुभयो, रोदीतिर तपाईँहरूको यो सालेजोहरू कौडाहरू त्यस्तै गीत गाउनुभयो होला होइन?
हजुर।
सालो जो आजभोलिको जस्तो छैन गरे थिएन, हाम्रो पालाको अर्कै थियो। यानी माया गीत थियो क्या हाम्रो।
यानी माया गीत। आमा, एउटा अब हाम्रो दर्शकहरूले हजुरको अब एउटा भनौँ न घटना, हजुरको दुःख कहानीको कुरा नि सुन्नुभयो। हजुरले गीत गाउनुहुँदो रहेछ, होइन?
हजुर।
पुरानो पहिला हजुरले गाउनुभएको गाउँघरमा गाउने गीत एउटा यानी माया एउटा गाइदिनुहोस् त।
कामी दैको फलामा